एसकेएम छ, एसकेएम पार्टीलाई मन पर्नेहरू छ, मन नपर्नेहरू छ, सिक्किमभित्रको छ, सिक्किम बाहिरको छ। यसको जम्मै डिजाइनर, डाइरेक्टर, प्रोड्युसर सिक्किम बाहिर छ। त्यही कारणले यो पार्टी हेर्नुहोस् त, यसको झन्डी छैन, छैन झन्डी। हाम्रो झन्डी लाउँदैन भन्छ, एउटा नलाएको त अब झन्डी थाम्नु नसक्ने भएर होला, यसलाई झन्डी तुरन्तै अर्को पार्टीको झन्डी लाउनु परेकोले होला नलाएको। तर नेसनल पार्टीको झन्डी लिएर घुमिरहेको छ, नेसनल पार्टीको। आज नेसनल पार्टीको झन्डी यसले मिसयुज गर्दैछ। कि चाहिँ उसले भन्नु पऱ्यो हामी कङ्ग्रेस पार्टी भन्नु पऱ्यो, नभए एउटा पोलिटिकल पार्टीले कसरी नेसनल पार्टीको फ्ल्याग लिएर घुम्दैछ? किन सिक्किमको एसआइबीले हेर्दैन? के भारत सरकारले यसलाई नेसनल पार्टी दिएर बनाएको यो पार्टी? इन्डिया गभर्मेन्टको पार्टी हो यो? के हो यो? अहिलेसम्म इन्डियामा कुनै पनि पोलिटिकल पार्टीले नेसनल फ्ल्याग लगाएको छैन त। के हो यो? यस्तो अराजकता किन यहाँ? हामीलाई डाउटफुल लाग्छ, सायद भारत सरकारले बनाएको होला। भारत माताको जय मात्रै भन्छ नारा, भारत माताको जय, वन्दे मातरम त्यसो भन्छ। सिक्किम माताको जय त सुनेको छैन, सिक्किमे जनताको जय पनि सुनेको छैन। र म बिन्ती गर्छु क्याब पार्टीलाई, तपाईँहरूले तुरुन्तै कुनै पनि थानामा गएर एफआइआर गर्नुहोस् अनि कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्, सुप्रिम कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्। र पवन चामलिङले चोरेको छ, सिक्किम बर्बाद गरेको छ, जेल जानु पऱ्यो पवन चामलिङ। पवन चामलिङले सजाय पाउनु पऱ्यो, म पनि डिमान्ड गर्छु। ए क्याब पार्टीमा आज जति तपाईँहरू जानुभएको छ क्याब पार्टीको घरमा सधैँ जानुहुन्छ, सधैँ भेट्नुहुन्छ, सधैँ गाउँतिर आउँछ, आएर चाहिँ खालि पवन चामलिङको विरोध गर्छ, खालि मेरो मात्रै। तपाईँहरू भन्नुहोस् त, कति इनह्युमेन, कसरी त्यो भन्नु सकेको, कति अमानवीय मान्छे। ल भन्नुहोस् त, जुन पार्टीमा बस्यो, आफूलाई चिनायो, हामीले पञ्चायत बनायौँ, चेयरम्यान बनायौँ, पार्टीको विभिन्न पदमा राख्यौँ। त्यति नभएर उहाँको श्रीमतीलाई दुईपल्ट एमएलए बनायो, मन्त्री बनायो। अरे मैले त मेरो श्रीमतीलाई मन्त्री बनाएको छुइनँ त, मेरो छोराछोरीलाई पनि मन्त्री बनाएको छुइनँ त, मैले त मेरो घरकोलाई कसैलाई पनि टिकट दिएको छैन, र पनि बदनाम गरेको छ। कसरी भन्नु सकेको? काम गरेको हेर न, कसैको भावनामा त्यति साह्रो त निर्दय हुनु भएन नि। मेरो योगदानलाई हेर, मेरो उमेरलाई हेर, मैले गरेको कामलाई हेर न, खालि मलाई मात्रै घुमे मलाई, यसले मलाई केही भन्दैन। सबभन्दा ठुलो आरोप मलाई पहिलादेखि लागिरहेको छ, हाम्रो वर्तमान मुख्यमन्त्रीले चाहिँ मलाई भन्दैछ पवन चामलिङ र क्याब पार्टी चाहिँ मेरो भाइ हो भनेर। पवन चामलिङ र क्याब चाहिँ दाजुभाइ हो, एसडिएफ र क्याब चाहिँ दाजुभाइ हो, एसडिएफको बी टिम हो क्याब चाहिँ भनेर यसले रात दिन भन्नु यसरी मलाई भनिरहेको छ। तपाईँले सुन्नु भएको छ। भने फेरि क्याब पार्टीले भन्छ चामलिङ र गोले चाहिँ फेरि एउटै हो, मिलेको छ। ल हेर्नुहोस् त, यो दुईटाको आरोप चाहिँ एउटै छ। म चाहिँ अब कता मिल्नु हो, कता मिल्नु भन्छ, अब म मिल्यो भन्छ। एकपट्टि मात्रै मिल्यो भन्दा त विश्वास हुन्छ, दुईपट्टि मात्रै मिल्यो, यस्तो खालको आरोप छ। सबभन्दा पहिला त यो आरोप नै जवाब हो उहाँको, होइन? यो आरोप मिथ्या हो, यो मनगढन्ते हो, आफ्नो सुविधा अनुसार उहाँले कुरा गर्दैछ। एउटा चाहिँ अब मिल्ने कुरा गर्ने, अनि यो यो दुईजना मान्छे दुइटै पार्टीको मान्छे त अन्त पहिला एसडिएफै थियो त, एसडिएफै हो त, एसडिएफकै पोलिटिक्स सिकेको, एसडिएफले नि यहाँलाई पनि ट्रेनिङ दिएको, एसडिएफबाटै उनीहरू पनि राजनीतिमा पदार्पण भएको। पदार्पणलाई भन्छ नि नेपालीमा लन्च, इङ्ग्लिसमा लन्च गरेको भन्छ नि, यहीँबाट हामीले लन्च गरेको त यो दुईजनाले। आज कसरी भन्दैछ यसरी? पहिला त यो दुईटाले भनेको होइन, दुईटाले भन्थ्यो मलाई, दुईटाले भन्थ्यो, नारै लाउँथ्यो, नेता हाम्रो एउटा छ, चामलिङ हाम्रो देउता छ। अनि मेरो टाउको भएको सानो म के लाउँथ्यो, के भन्छ है, ब्यास लाउँथ्यो, यहाँ ठुलो ब्यास लाउँथ्यो, यहाँ लाएर हिँड्थ्यो। त्यहाँ दुईटाले भाषण गर्थ्यो, हाम्रो नेताको विकल्प छैन, विकल्प रहित नेता हो। चामलिङले पोलिटिक्स गरिन्छ, म पनि पोलिटिक्स गर्ने, नभए चामलिङसँगै मेरो पनि पोलिटिक्स सकिन्छ भनेर यो दुईटाले भाषण। अब भाषण त रेकर्ड छ त, तपाईँलाई थाहा छ त। त्यसो भए त मिलेको मात्रै होइन नि, साह्रै मिलेको रहेछ नि त। मैले भनेको थिइनँ त मलाई यसरी मिल्नु भनेर आफै भनेको, उनीहरूले भने। त्यो चाहिँ उनीहरूको मतलबमा मिलेको, उनीहरूको स्वार्थमा मिलेको। र अहिले मलाई भन्दैछ मिल्यो मिल्यो मिल्यो। अब सुन्नुहोस्, मिलेको कुरा चाहिँ अब सुन्नुहोस्। एसडिएफ सरकार गयो, सधैँ हुँदैन, जान्छ नि। 2019मा गयो, जानु बित्तिकै हाम्रो क्याप पार्टी उफ्रिहाल्यो। बुढो भयो, बुढो भयो, काम लाग्दैन, लु हुँदैन हुँदैन, लु भयो, गएको सरकार आउँदैन, उफ्रे। सबै तपाईँलाई भनेको छ हो। त्यहाँदेखि पार्टी खोल्यो, खोल्नु पनि पाउँछ, खोल्यो पार्टी। तर पार्टी खोलेर चाहिँ वान पोइन्ट प्रोग्राम, एसडिएफलाई मात्रै गाली गर्नु, एसडिएफलाई मलाई मात्रै गाली गर्नु, हाम्रै मान्छेमा मात्रै जानु, हाम्रै मान्छे पनि फकाउनु, टेलिफोन गरेर रात दिन तपाईँ डिस्टर्ब गर्नु। तपाईँहरू भन्नुहोस् अरू, यो चाहिँ के हो? एसडिएफकोमा जाँदैन, एसडिएफलाई केही पनि भन्दैन, खालि एसडिएफलाई गाली गरेको छ, मलाई गाली गरेको छ। र अहिले तपाईँ लेख्नु वान पोइन्ट कसरी हुन्छ, एसडिएफलाई चाहिँ खतम गर्नु, एसडिएफलाई रोक्नु। अनि उसले यो क्यापको बिचमा सल्लाह हुन्छ, साथी हो 24मा एसडिएफलाई रोक्ने, उनीहरूको पहिला एसडिएफलाई रोक्ने, त्यहाँदेखि 29मा चाहिँ हामी सरकारमा जाने कोसिस गर्ने भनेर त्यस्तो कुरा छ। त्यही मात्रै त्यसो भनेर चाहिँ अन्त उसले कुरा गर्छ। अनि त्यति मात्रै होइन, त्यहाँदेखि चाहिँ उसको चाहिँ जति पनि कुरा छ, म पनि त्यसो त सरकारमा लामै बसेको नि, अनुभवले चाहिँ म पनि पाकेको हो, तर सिद्धान्त, नीति, उत्साह र सेवाको भावले चाहिँ नथाके। त्यस कारणले तपाईँले बुझ्नुपर्छ, त्यहाँ जति आज जति तपाईँहरू जानुभएको छ क्याप पार्टीको घरमा सधैँ जानुहुन्छ, सधैँ भेट्नुहुन्छ, सधैँ गाउँतिर आउँछ, आएर चाहिँ खालि पवन चामलिङको विरोध गर्छ, खालि मेरो मात्रै। तपाईँहरू भन्नुहोस् त, कति इनह्युमेन, कसरी त्यो भन्नु सकेको, कति अमानवीय मान्छे। ल भन्नुहोस् त, जुन पार्टीमा बस्यो, आफूलाई चिनायो, हामीले पञ्चायत बनायौँ, चेयरम्यान बनायौँ, पार्टीको विभिन्न पदमा राख्यौँ। त्यति नभएर उहाँको श्रीमतीलाई दुईपल्ट एमएलए बनायौँ, मन्त्री बनायौँ। अरे मैले त मेरो श्रीमतीलाई मन्त्री बनाएको छुइनँ त, मेरो छोराछोरीलाई पनि मन्त्री बनाएको छुइनँ त। मैले त मेरो घरकोलाई कसैलाई पनि टिकट दिएको छैन र पनि बदनाम गरेको छ। कसरी भन्नु सकेको? काम गरेको हेर न, कसैको भावनामा त्यति साह्रो त निर्दय हुनु भएन नि। मेरो योगदानलाई हेर, मेरो उमेरलाई हेर, मैले गरेको कामलाई हेर न। खालि मलाई मात्रै घुमे, मलाई एसकेएमलाई केही भन्दैन। त्यस कारण आज तपाईँले बुझ्नुपर्छ, यो क्याबको मेन पोइन्ट प्रोग्राम के हो? एसडिएफलाई खतम गर्ने अनि फेरि एसकेएमलाई फर्काउने। यो सबै क्याब पार्टी बनाउनुको पछि चाहिँ एसकेएम छ, एसडिएफ पार्टीलाई मन पर्नेहरू छ, मन नपराउनेहरू छ, सिक्किमभित्रको छ, सिक्किम बाहिरको छ। यसको जम्मै डिजाइनर, डाइरेक्टर, प्रोड्युसर सिक्किम बाहिर छ। त्यही कारणले यो पार्टी हेर्नुहोस् त, यसको झन्डी छैन, छैन झन्डी। हाम्रो झन्डी लाउँदैन भन्छ, एउटा नलाएको त अब झन्डी थाम्नु नसक्ने भएर होला, यसलाई झन्डी तुरन्तै अर्को पार्टीको झन्डी लाउनु परेकोले होला नलाएको। तर नेसनल पार्टीको झन्डी लिएर घुमिरहेको छ। नेसनल पार्टीको आज नेसनल पार्टीको झन्डी यसले मिसयुज गर्दैछ। कि चाहिँ उसले भन्नु पऱ्यो हामी कङ्ग्रेस पार्टी भन्नु पऱ्यो, नभए एउटा पोलिटिकल पार्टीले कसरी नेसनल पार्टीको फ्ल्यागलाई घुम्दैछ? किन सिक्किमको एसआइबीले हेर्दैन? के भारत सरकारले यसलाई नेसनल पार्टी दिएर बनाएको यो पार्टी? इन्डिया गभर्मेन्टको पार्टी हो यो? के हो यो? अहिलेसम्म इन्डियामा कुनै पनि पोलिटिकल पार्टीले नेसनल फ्ल्याग लगाएको छैन त। के हो यो? यस्तो अराजकता किन यहाँ? हामीलाई डाउटफुल लाग्छ, सायद भारत सरकारले बनाएको होला, खुफिया पार्टी होला। नारा त्यस्तै छ, भारत माताको जय मात्रै भन्छ नारा, भारत माताको जय, वन्दे मातरम त्यसो भन्छ। सिक्किम माताको जय त सुनेको छैन, सिक्किमे जनताको जय पनि सुनेको छैन। त्यस कारणले यो पार्टीले यसरी नेसनल फ्ल्यागलाई पनि मिसयुज गर्दैछ। आज तपाईँले याद गर्नुहोस् र हेर्नुहोस्, अब यो प्रकारले चाहिँ अनि मलाई भन्छ तपाईँको मिल्यो, मलाई मिल्यो भन्छ। किन मिल्यो, किन मिल्यो भन्छ सुन्नुहोस् है राम्रोसँगले, तपाईँले भन्नुपर्छ है, सबले सुनिरहेको छ सिक्किम जनताले। मिल्यो किन भनेदेखि चाहिँ गोलेले केस लाएन, सरकारले केस लाएन, एसकेएम गभर्मेन्टले केस लाएन, ल पहिले जेल जाने हो, यसले धेरै चोरेको छ भन्छ, केस लाएन र मिल्यो भन्छ। अर्को भन्छ इन्डिया गभर्मेन्टले पनि सिबिआई लाएन, किनभने 10 जना एमएलए बीजेपीलाई बेच्यो र सेन्ट्रल गभर्मेन्टले केस लाएन, त्यसो भन्छ। त्यस कारण चामलिङ चाहिँ आज ढुक्क भएर बसिरहेको छ। सेन्ट्रललाई एमएलए बेच्यो अनि सेन्ट्रल गभर्मेन्ट खुसी, केस लाएन, सिबिआई लाएन र सिक्किमको गोलेसँग मिलेको छ, चुप लगाएर बसेको छ र केस लाएन, मिल्यो। र 24को चुनावमा फेरि भन्छ, 24 चुनावमा मिल्यो, दिल्ली गयो, कुनै कहाँ गयो, गोलेसँग भेट्यो, 100 करोड रुपियाँ पैसा खाएको छ र अब गोले चामलिङलाई भोट दियो भनेदेखि चाहिँ यो सरकारमा आयो भनेदेखि फेरि गोलेलाई केस लाउँदैन, एकदम गोलेलाई फेरि पैँचो तिर्छ। र उनीहरूको सल्लाह भएको छ, मलाई पनि केस नलगा, भोलि म सरकारमा तँलाई पनि लाउँदैन भनेर मिलेको छ, पैसा आएको छ। र 24को चुनावमा चाहिँ जम्मै भोट चाहिँ एसडिएफ पार्टीलाई चाहिँ चामलिङले एसकेएम पार्टीमा भोट लाउनु लगायो, आफ्नो भोट चाहिँ उता उसले डाइभर्ट गर्यो र एसकेएम ल्यायो भनेर चाहिँ अन्त गाउँभरि।
घुमेको भन्छ। र यसो भन्छ जनतालाई, यदि चामलिङलाई तपाईँहरूले भोट दियो भने यसो भन्छ, एकछिन त निकै, एकछिन त टाइफाई, एकछिन त के भन्नु र आमामामा। यसो भन्छ, के गर्नु चामलिङको माया लाग्छ नि, बुढो भइगयो हो, त्यसो भन्छ। ढलेको सरकार आउँदैन, दुईवटा भन्छ। त्यहाँदेखि फेरि त्यहाँको तिनवटा भन्छ। त्यति मात्रै होइन, राई गाउँमा त्यसो भन्छ, दक्ष बुवाहरू, अब यो त गोलेसँग मिलेको छ, अनि यसलाई नै भोट दियो भने त फेरि यो सरकारमा आयो भने पनि गोलेलाई यस्तो अन्याय गर्नेलाई त फेरि यिनीहरू मिलेको छ नि त। अहिले चामलिङले केही पनि गरेन, पछि यसले पनि फेरि गोलेले केही गर्दैन। त्यसो गर्दाखेरि खालि चोखो म छु है भन्छ, यसो एकदम म चोखो छु, मलाई चाहिँ तपाईँले दिनुपर्छ भनेर त्यसरी गाउँतिर गएर चाहिँ आज सबै गाउँमा बिचरा लाटा लिम्बूका मान्छेहरूलाई त्यसरी प्रकारले चाहिँ ढाँट्दैछ यो मान्छे। सबले सुन्नुभयो उसको रास्ता। त्यहाँदेखि अर्कोले भन्छ क्षेत्रीय वन गयो भने क्षेत्रीय वन विरोधी, लिम्बू गयो भने लिम्बू विरोधी हो। त्यहाँदेखि राई गयो भने क्रिस्चियन विरोधी, एसपिओ विरोधी, आफ्नो परिवार चेप्ने हो। त्यहाँदेखि बिहारी बङ्गाली हाम्रो दाजुभाइ गयो भने यो त एकदमै बिहारी बङ्गाली त हेर्नु सक्दैन भन्थ्यो, त्यसो भन्छ सबलाई। हौ यो प्रकारले चाहिँ सबलाई जति आउँछ उसको चाहिँ जात हेरेर उसले कुरा गर्छ यो मान्छेले। उसको दिनभरि त्यही कुरै हो, त्यस्तो छ भने अब तपाईँले सुन्नु, सुन्दै होला मेरो भाषण, मेरा प्रिय नानी भाइहरूले, छोरा भतिजोहरूले सुन्नु, अब कान खोलेर सुन्नु। अब तपाईँको क्या पार्टीलाई थाहा रहेछ पवन चामलिङले चोरेको छ, चामलिङमा को दिल्लीमा महल छ, नेपालमा सोल्टी होटल छ, अस्तिको काण्डमा मेरो होटल जल्यो, मेरो सिङ्गापुरमा प्रपर्टी छ, एटलान्टामा मेरो 5 स्टार होटल छ, मेरो सिलगढीमा प्रपर्टी छ, सिक्किममा पनि धेरै प्रपर्टी छ, मेरो कालो धन चाहिँ ब्याङ्कमा छ, सबै थाहा रहेछ क्या पार्टीलाई। र म बिन्ती गर्छु क्या पार्टीलाई, तपाईँहरूले तुरुन्तै कुनै पनि थानामा गएर एफआइआर गर्नुहोस् अनि कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्, सुप्रिम कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नुहोस्। र पवन चामलिङले चोरेको छ, सिक्किम बर्बाद गरेको छ, जेल जानु पर्यो पवन चामलिङ। पवन चामलिङले सजाय पाउनु पर्यो। म पनि डिमान्ड गर्छु ए क्या पार्टीमा म डिमान्ड गर्छु तपाईँहरूलाई। तर अब तपाईँहरूले त्यसै झुटा कुरा गरेर आरोप लाएर इनोसेन्ट अन्जान जनतालाई चाहिँ मिसगाइड मिसलिड नगर्नुहोस्। तपाईँहरूको के कार्यक्रम हो त? तपाईँहरूको पोलिटिकल इजम के हो, कार्यक्रम के हो, त्यो भन्नुहोस् न। किन मेरो कुरा गर्नुहुन्छ? मलाई किन तपाईँको आधारहीन आरोप लाउनुहुन्छ? यो राजनीति होइन, यो जनतालाई मिसगाइड मिसलिड गर्ने कुरा हो। आज सारा सिक्किमे जनतालाई म जानकारी दिन चाहन्छु, आज इन्डियामा जति पनि पोलिटिसियनहरू, अफिसरहरू, सिएम होस् कि सेन्ट्रल मिनिस्टर होस् कि मिनिस्टर होस् कि एमपी एमएलए होस्, जम्मैलाई केस भएको छ, करप्सन चार्जेस लागेको छ, डिसप्रोपोर्सनेट एसेटको केस लागेको छ, जम्मै पिआइएलबाट लागेको छ, हाइकोर्ट र सुप्रिम कोर्टको अर्डरले भएको छ। सिक्किममा भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीलाई केस लागेको छ, त्यो चाहिँ बीबी गुरुङ र एडी काजीको पिआइएल गरेर नरबहादुर भण्डारीलाई डिस्प्रपोर्सनेट एसेट, उहाँलाई पनि केस लाग्यो, डिस्प्रपोर्सनेट एसेट होइन, उसलाई अर्कै केस लागेको छ, क्रिमिनल केस। भने वर्तमान मुख्यमन्त्रीलाई पनि नरबहादुर भण्डारीकै सहयोगीहरू चारजनाले पिआइएल गरेर हाइकोर्टमा गरेर उसलाई पनि क्रिमिनल केस लागेको छ, करप्सन केस लागेको छ, उसलाई पनि करप्सन केस लागेको छ। तपाईँलाई थाहा र उहाँ एक वर्ष जेल जानुभएको छ उहाँ पनि। आज तपाईँलाई थाहा छ भने तपाईँलाई थाहा छ, नमरी कसैले स्वर्ग देख्दैन। मेरो विरोधमा 25 वर्षको मेरो सरकारमा चाहिँ 115वटा पिआइएल मेरो विरोधमा भएको छ, 115वटा सबै अपोजिसन पार्टीले गरेको छ। अनि त्यो जम्मै 115वटा पिआइएलमा चाहिँ सुप्रिम कोर्टदेखि लिएर हाइकोर्टसम्म केस भएको छ। त्यो जम्मै केसमा चाहिँ मैले सफाइ पाएको छु, मेरो फेभरमा डिसिजन गरेको छ। त्यसैले आज तपाईँले कुरा सुन्नु, मलाई नेपालको भन्नु पनि कोर्टको अमान्य हुन्छ, कन्टेममा कोर्ट हुन्छ नेपालको भने। सुप्रिम दिल्ली हाइकोर्टले सिक्किमको इन्डियाको भनेको छ। मलाई चोर हो भ्रष्टाचारी भन्दैछ यिनीहरूले। मुख सम्हालेर बोल्नुहोस् है एमबिसिएस महोदयहरू, भविष्यमा सिएम हुन चाहनेहरू जाला है जेल, कन्टेममा कोर्ट हुन्छ। 115वटा पिआइएल मेरो खेलाफमा भएको छ, तपाईँलाई थाहा छ। अनि त्यो 115वटा पिआइएल गर्नेको विरोधमा मैले कहिले पनि नराम्रो सोचिनँ, गर्यो के हुनु, त्यस्तो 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 हुनुपर्छ नेता भनेपछि। मेरो घेवाइ गर्यो, घेवा गर्नेलाई मैले के, ऊ जेल जान्छ 7 वर्ष, गरेन, केही गरेन, तपाईँलाई थाहा छ। त्यस्तो पवन चामलिङ, त्यस्तो पवन चामलिङ भनेको म हुन त हो, हामीलाई एरिस्टोटलकै शब्दमा भनौँ भने हामी चाहिँ पोलिटिकल एनिमल हो। म पोलिटिकल एनिमल हो, तर different kind of political animal of Sikkim. म चाहिँ मान्छेलाई चाहिँ अल्मलाउने, ढाँट्ने, छल्ने एनिमल होइन, बाटो देखाउने एनिमल। जनतालाई के अरे मान्छेलाई रिभेन्स लिने, ओपन रिभेन्स लिने होइन, क्षमा गर्ने म चाहिँ पोलिटिकल एनिमल हो। अनि एसडिएफ पार्टी त्यही हो, हामी कसैलाई बदला लिन चाहँदैनौँ, सबले मनमा राखेर जाने, तपाईँहरूसँग मनमा राखेर जानुहोस्।